दर्शकवृन्द, तपाईले आजसम्म जति पनि काम गर्नुभएको छ नि, त्यो सबै कामहरूको जति काम गर्नुभयो त्यो सबै कामहरूको केवल 20% भाग मात्र तपाईले रिटर्न्स प्राप्त गर्नुभएको छ। अर्थात् तपाईले जति पनि काम गर्नुभयो ती सबै कामहरूमध्येबाट 20% मात्र तपाईले लाभ प्राप्त गर्नुभएको छ। स्वागत छ दर्शकवृन्द तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँहरूको लागि 80-20 प्रिन्सिपल, जसलाई हामी परेटो प्रिन्सिपल पनि भन्छौँ, हो यो प्रिन्सिपल लिएर आएको छु, जसले भन्छ कि तपाईँको 20% एक्सनले मात्र तपाईँलाई 80% रिजल्ट दिने गर्दछ। यानि तपाईँको 80% एक्सनहरू जति तपाईँले गर्नुहुन्छ त्यो सबै एक्सनहरू जम्मा 80% एक्सनहरूको चाहिँ 20% मात्र तपाईँलाई रिजल्ट प्राप्त हुन्छ। सुन्दा अचम्म लाग्छ, तर वास्तविकता यही नै हो। जस्तो तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ र तपाईँले 100%मा 80% टाइम पढ्नुहुन्छ भने तपाईँले त्यो 80% भाग पढेकोबाट 20% मात्र रिटर्न्स प्राप्त गर्नुहुन्छ, यानि त्यति मात्र तपाईँलाई लाभ हुन्छ। र तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आफ्नो बिजनेसको लागि जति काम गर्नुभएको छ त्यो सबै कामहरूबाट, तपाईँले गरेको सबै कामहरूबाट 20% मात्रै तपाईँलाई रिटर्न भएको हुन्छ। तपाईँले 80% काम गर्नुभएको हुन्छ तर रिटर्न्स 20% मात्र हुन्छ। र यही कुरालाई उल्टो पारेर हेर्दा तपाईँले 20% गर्ने कामहरूबाट मात्रै पनि तपाईँलाई 80% लाभ भइरहन्छ। भन्नुको मतलब कम मेहनतमा बढी लाभ भइरहेको हुन्छ, तर हामीले यो कुरालाई थाहा नपाएर या यो कुरालाई ध्यान नदिएर चाहिँ 80% मेहनत गर्छौँ तर हामीलाई रिटर्न्स भने सिर्फ 20% मात्र प्राप्त भइरहेको हुन्छ। जस्तो कि तपाईँ एउटा व्यापारी हुनुहुन्छ भने तपाईँको पसलमा भएको 80% सामानहरूमध्येबाट 20% सामान त्यस्ता छन् जुन चाहिँ बारम्बार बिक्री भइरहन्छन्, बारम्बार चलिरहेका हुन्छन्। तर 80% माल चाहिँ यस्तो हुन्छ जुन चाहिँ बारम्बार चलिरहेको हुँदैन, जसले चाहिँ बारम्बार रिटर्न्स दिइरहेको हुँदैन। त तपाईँले इन्टेलिजेन्टली आफ्नो 80-20 चिनेर 20% काम गर्नुभएको छ या 20% माल आफ्नो पसलमा राख्नुभएको छ भने त्यसले चाहिँ तपाईँलाई 80% चाहिँ मुनाफा दिइरहेको हुन्छ, जसले चाहिँ तपाईँलाई कम मेहनत कम लागतमा ज्यादा उन्नति दिइरहेको हुन्छ। त्यस्तै अब एउटा रिलेसनसिपमा तपाईँले एउटा रिलेसनसिप राम्रो बनाउनको लागि 80% प्रयास गर्नुहुन्छ, तर त्यो 80% प्रयासबाट 20% मात्र चाहिँ तपाईँले रिजल्ट पाइराख्नु भएको हुन्छ। र तपाईँले गर्ने सबै कामहरूमध्येको 20% काम जुन छ नि, जुन 20% काम छ त्यसैले चाहिँ तपाईँको रिलेसनलाई थामिरहेको हुन्छ र त्यो 20% कामले चाहिँ तपाईँको रिलेसनमा 80% कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यस्तै तपाईँ स्टुडेन्ट हुनुहुन्छ, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ पढ्नुहुन्छ, बारम्बार पढ्नुहुन्छ, फेरि पनि पढ्नुहुन्छ, रटेको रटेकै गर्नुहुन्छ, तर तपाईँले पढ्ने 80% भागबाट तपाईँलाई 20%को मात्रै याद भइरहेको हुन्छ। तपाईँले देख्नुभएको होला कुनै कुनै साथी जो चाहिँ खासै पढ्दै पढ्दैन, बेला बेला हल्का कम्ती मात्रै पढ्छन्, उनीहरूको नै चाहिँ राम्रो मार्क्स आइरहेको हुन्छ, उनीहरू नै चाहिँ पास भइरहेको हुन्छन्। यो कसरी हुन्छ त? हो, यसमा पनि यही 80-20 प्रिन्सिपल लागू भइरहेको हुन्छ। यानि उनीहरूले आफ्नो 80% थाहा पाएर होस् या थाहा नपाई होस् उनीहरूले फलो गरिरहेको हुन्छन् यो रुललाई। उनीहरूले 20% टाइम दिन्छन् त्यो 80% एचिभमेन्ट कम्प्लिट गर्न, कभर गर्नको लागि। उनीहरूले 20% पढ्दाखेरि नै उनीहरूले 80% एचिभ गर्दछन्। र तपाईँले 80% पढ्नुहुन्छ, 80% टाइम दिनुहुन्छ पढाइको लागि, तर तपाईँको एचिभमेन्ट भने 20% मात्रै हुन्छ। र यस्तै अब तपाईँ आफ्नै घरमा हेर्न सक्नुहुन्छ, तपाईँको घरमा कति सामान छ, सबै सामानहरू एकचोटि याद गर्नुहोस् त। ती सबै सामानहरूमध्येबाट 80% सामान यस्ता छन् जुन कहिल्यै युजै हुँदैन, प्रायः युज हुँदैन या कहिल्यै युजै हुँदैन। र 80% अहिलेसम्मको 80% टाइम युज नभएको सामान त्यो भविष्यमा पनि युज हुने चान्स चाहिँ कम्ती नै हुन्छ। सो तपाईँको घरमा भएको 20% सामानहरू मात्रै त्यो चाहिँ बारम्बार युज भइरहेको हुन्छ, त्यो चाहिँ बारम्बार चलिरहेको हुन्छ। त्यो 20% सामानले चाहिँ तपाईँको पुरै घर थामिरहेको हुन्छ। यसरी यो 80-20 प्रिन्सिपलले काम गर्छ र 80-20 प्रिन्सिपललाई आफ्नो ग्रोथको लागि कसरी युज गर्न सकिन्छ? यो 80-20 प्रिन्सिपल एउटा अचम्मको कन्सेप्ट छ कि यसलाई युज गर्दाखेरि यसबाट ठुलो लाभ प्राप्त गर्न सकिन्छ। जस्तो अब नर्मल सामान्य उदाहरण लिँदाखेरि तपाईँको घरमा भएको त्यो 80% सामान जुन चाहिँ युज हुँदैन हो, त्यो सामानहरूलाई तपाईँले बेचिदिनु भयो भने तपाईँको एक महिनाको लोन चुक्ता पनि हुन सक्ने हुन्छ। चुक्ता नभए पनि धेरै हदसम्म त्यसले हल्का पारिदिन्छ। तर हामी त्यो 80% सामानलाई घरमा थन्क्याएर राखेका छौँ, जसको कुनै उपलब्धि नै छैन, त्यो सामान थन्क्याएर राखेका छौँ, त्यसको भ्यालु डे बाई डे घटिरहेछ, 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 त्यसरी त्यसको त्यत्तिकै भ्यालु नाश भएर गइरहेको हुन्छ।